जो मान्छेले सुदनलाई छुएको छ नि, त्यो चाहिँ के हो भने नि, उसले चाहिँ यो टिचर्सहरूको केसलाई लिएर हाइकोर्टमा जुन केस चलिरहेको छ त्यो केसलाई चाहिँ क्लोज गर्नु सायद खोजेको होला। तर म के भन्न चाहन्छु भने उसले पनि यत्रो मुटु बनाएर त हेरिरहेको होला यो भिडियो है। सुदन चाहिँ हिजो पो एक्लै त्यो अन्धकार अँध्यारोमा साँझमा एक्लै देखेर चाहिँ सुदनलाई हिर्काएको होला होइन। तर म यो भन्न चाहन्छु, सुदनको पछाडि चाहिँ हजारौँ यस्तो शिक्षित बेरोजगार युवाहरू खडा छ अनि हामी पनि सुदनको पक्षमा हामी खडा भएका छौँ। त्यो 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 के अरे अँध्यारोमा एक्लै एक्लै देख्दाखेरि त्यो एक्टिभिस्टलाई जसले चाहिँ यही पहाडको लागि जुन चाहिँ बेरोजगार शिक्षित युवा युवतीहरूको लागि आवाज उठाउनुको लागि चाहिँ उसको आवाज बन्द गर्नुको लागि चाहिँ उसको घाँटीसम्म पुग्नु, यो चाहिँ एकदमै घिनलाग्दो, यो निन्दनीय घटना भएको छ। यसको लागि चाहिँ त्यो हिर्काउने मान्छे चाहिँ त्यो चाहिँ मर्दाङ्गी, उसले चाहिँ मर्दाङ्गी देखाएको होइन भन्छु। हिजोसम्म हेर्नुहोस् हामी चुपो लागेर बसेको थियौँ, सुदनलाई मोरल सपोर्ट मात्रै दिइराखेको थियौँ कि यसलाई चाहिँ पोलिटिकलाइज गर्नु हुँदैन, सुदनले यो केसलाई एकदम अगाडि बढाइराखेको छ भनिकन हिजोसम्म हामी सुदनको पछाडिबाट हामीले सहयोग गरिराखेको थियौँ, मोरल सपोर्ट थियो। तर आज आएर सुदनमाथि जुन चाहिँ प्राणघातक हमला भयो त्यो चाहिँ एकदमै यो चाहिँ नहुनुपर्ने गणतन्त्रको एउटा घिच्रो निचर्ने काम भएको छ। यसमा चाहिँ हामी सम्पूर्ण चेलीहरू, म गोर्खे चेली भएको कारणले गर्दाखेरि यसको चाहिँ म घोर विरोध गर्दछु। अनि भोलिको दिनमा यदि सुदन मात्र होइन, सुदनको एउटा आवाजलाई बन्द गर्नु खोज्छ भनेदेखिलाई त्यो केसलाई अगाडि बढाउनुको लागि हामी पनि खडा छौँ। म यहाँनिर आज पार्टीगत हिसाबले होइन, तर शिक्षित बेरोजगार SRKPTTI जुन चाहिँ सङ्गठनबाट पनि म खडा भएको छु। हेर्नुहोस्, हिजोसम्म मैले भनिरहेको थिएँ हामी चुप थियौँ, तर अब यो सडकमा निस्किने बेला आएको छ। अनि म जतिजना पनि शिक्षित जमातलाई भन्न चाहन्छु, पहाड तराई डुवर्सको सम्पूर्ण युवा युवतीहरूलाई यही भन्न चाहन्छु। अनि जो टिचर्सहरूले जुन उहाँहरूको केस भइरहेको छ, म सम्पूर्ण पहाडको शिक्षित या शिक्षा क्षेत्रमा पेसागत उहाँहरूको नाउँ लिस्ट आउट भएको छ, उहाँहरूलाई यो भन्न चाहन्छु, तपाईँहरूको विरोध गरेको होइन सुदनले, वास्तविकमा त्यो शिक्षकहरूले काम पायो भनेर विरोध गरेको होइन, तर प्रक्रियाको विरोधमा चाहिँ खडा भएको हो नि त, यो सिस्टमको विरोधमा खडा भएको हो। तर यो सिस्टमको विरोध गर्दाखेरि चाहिँ उसको आवाजलाई बन्द गर्नुको लागि चाहिँ उसको घाँटीसम्म जानु, यो चाहिँ एकदमै निन्दनीय घटना भएको छ। यदि त्यस्तै आँट हो भनेदेखिलाई सुदनलाई अँध्यारोमा एक्लै हिर्काउने आँट हो भनेदेखिलाई अहिले इन्डिया र पाकिस्तानको लडाइँ भइरहेको छ, जानु नि बरु त्यस्तो आँट त्यस्तो मुटु हुने मान्छेले। अनि म यो भन्न चाहन्छु, आज हामी यो दार्जिलिङ सदर अगाडि थाना अगाडि खडा भएको छौँ। प्रशासनले यसलाई चाहिँ चाँडैभन्दा चाँडै यो दोषीलाई चाहिँ खोजेर निकालेको हुनुपर्छ, होइन भने हामी चेलीहरू पनि हामी सडकमा उत्रिनको लागि तयार छौँ। किनभने यो एउटा शिक्षित बेरोजगारको आवाज होइन, यो चाहिँ सम्पूर्ण पहाड तराई डुवर्सवासीको, यो नेपाली भाषीको आवाज हो। यसलाई चाहिँ कसैले पनि दबाउनु सक्दैन।